फाइनल्ली साथीहरू, आजको भिडियोमा तपाईहरुलाई welcome छ। र आजको भिडियोमा चाहिँ तपाईहरुलाई म देख्न सक्नुहुन्छ यो चार पाटे डुड चाहिँ कसरी बनाउने भनेर चाहिँ मैले बनाएर देखाउने छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्सक्राइब गरेर आउनु होला। देख्न सक्नुहुन्छ यसमा चाहिँ मौरी आउने सम्भावना अधिक हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ प्रवेशद्वार रहेछ, यो यतापट्टि यो चाहिँ यस्तो दामी देखिन्छ हेर्दा पनि। यसमा नि मौरी आउने सम्भावना चाहिँ अधिकै हुन्छ, धोद्राहरूमा जत्तिकै हुन्छ। र धोद्राहरू खोप्नुभन्दा यो चाहिँ अलिक सजिलो छ। यसलाई चाहिँ मैले कसरी बनाएको छु सो भिडियोलाई पुरा हेरेर साथ दिनु होला। ल भिडियोलाई सुरु गरौँ। साथीहरू, हामीलाई यस्तो खालको घार बनाउनु लागि चाहिँ देख्न सक्नुहुन्छ एउटा, दुईटा, तिनवटा र चारवटा, चारवटा चाहिँ यस्तो फलाकको आवश्यकता पर्छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले टुनीको फलाक लिएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ टुनी हो। टुनीको घार चाहिँ एकदम, टुनीको काठको घार चाहिँ मौरीले एकदम मन पराउने भएकोले यसलाई चाहिँ म यसरी माथि प्रयोग गर्छु र त्यसलाई तल यिनीहरू दुईटालाई साइड साइडमा राखेर चाहिँ हामी यसलाई टाँस्नेछौँ है त। आपसमा काँटीको मद्दतले म यिनीहरू सबैलाई जोड्नेछु। देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ म तल बेसको रूपमा प्रयोग चाहिँ लाउन चाहेको छु। र मैले बनाउन लागिरहेको घारको लम्बाइ चाहिँ छ टोटल देख्न सक्नुहुन्छ 22 इन्ची, 22 इन्चीको घार बन्दैछ। यिनीहरू सबै 22 इन्चीका छन्। सबैलाई मैले बराबरीको सेपमा काटेको छु। सो अब यिनीहरूलाई चाहिँ जोड्ने काम सुरु गरौँ है त। हामीले चाहिँ यसरी जोड्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई यहाँनिरबाट अर्को यसलाई चाहिँ यतापट्टिबाट यसरी होइन, अनि यो जुन टुनीको छ यो यसलाई चाहिँ यहाँ हामीले माथिबाट यस्तो तरिकाले ठ्याक्कै ढक्कन लाउनु पर्ने हुन्छ। अनि हामीले एउटा मेन कुरा चाहिँ यहाँनिर मौरीलाई पस्नको लागि दुलो खोप्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर ठ्याक्कै सेन्टरमा पर्ने गरेर यहाँनिर चाहिँ हामीले दुलो छेड्नुपर्ने हुन्छ। अब म दुलो छेड्न चाहन्छु। यहाँनिर सानो पुवाल बनाउनु पर्ने हुन्छ, 1 इन्चीको लगभग। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँनिर स्पिच सेन्टरमा पर्ने गरेर यो राँबो र यो राँबो यो बोसिलाले यहाँनिर म ठोकेर पुवाल छेड्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले पुवाल पनि छेडेर तयार पारिसकेको छु। देख्न सक्नुहुन्छ ठिक्कै यत्तिको, धेरै ठुलो पनि हुँदैन सानो पनि हुनु हुँदैन, ठिक्क यत्तिको पुवाल भए हुन्छ। र अब हामी यिनीहरूलाई एरेन्ज गर्न चाहेछौँ, जोड्न चाहेछौँ। यिनीहरू चाहिँ 1 इन्ची मोटाइ भएको काठहरू थियो। यिनीहरूलाई जोड्नको लागि चाहिँ मैले देख्न सक्नुहुन्छ 2 इन्चीको काँटी लिएको छु, 2को काँटी। अब मैले यिनीहरूको बेस भनेर चाहिँ यो काठलाई चाहिँ अलिकति छनौट गरेको थिएँ, देख्न सक्नुहुन्छ। अब म यसलाई यहाँनिर राख्छु र अब यसलाई यहाँनिर राखेर म यहाँनिरबाट काँटी हानिदिन्छु। यसरी चाहिँ काँटी हान्नु अप्ठ्यारो हुने भएकोले पहिले म यहाँनिर यति यतिमा आधी काँटी चाहिँ भसाइराख्छु। देख्न सक्नुहुन्छ ठिक्क निक्लेको छ। अब यतापट्टि अर्को ठ्याक ठ्याक निक्लेको छ। अब यिनीहरूलाई चाहिँ म यहाँनिर बराबरी मिलाएर गाँच्न चाहेको छु। फाइनली साथीहरू, दुईवटा काठलाई चाहिँ हामीले जोडिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब यहाँनिर अब अर्को काठ हामीलाई यतापट्टिबाट यस्तो तरिकाले यसको साइडको चाहिँ साथीहरू, माथिको होइन साइडको काठलाई चाहिँ यहाँनिर फिक्स गरिदिनु पर्ने हुन्छ। अब यतापट्टि साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ हाम्रो घारको चाहिँ लगभग 4-3तिर बनिसकेको छ। अब हामीलाई चाहिँ यहाँ माथि ढक्कन मात्रै लाउनु बाँकी छ, ढक्कन लाएर दुईतिर टाल्न मात्रै बाँकी छ। हुन्छ साथीहरू, अब चाहिँ घार यस्तो बनेर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी यसको माथि यो टुनीको काठको जुन टुनी भनेको थिएँ नि मैले अघि, मौरीले चाहिँ एकदमै मन पराउने काठ हो यो चाहिँ। यसलाई चाहिँ हामी माथि मह लाउने ठाउँमा फिक्स गरिदिन्छौँ। अब यहाँनिर चारतिर काँटी ठोकिदिएपछि अब साइड साइडको मात्रै काम बाँकी रहन्छ। देख्न सक्नुहुन्छ साथीहरू, बक्सा चाहिँ बनेर रेडी भइसकेको छ हैन। अब यहाँनिर भित्रबाट चाहिँ हेर्दा यस्तो देखिन्छ। यहाँनिर चाहिँ मह लाउने ठाउँ उँभो चाहिँ। अब यो भनेको मौरी पस्ने दुलो भइगयो, पस्ने निक्लिने पुवाल भनौँ न होइन। यहाँनिरबाट यसो हेर्दा चाहिँ यस्तो देखिँदैछ। अब यतापट्टि र यतापट्टि टाल्न चाहिँ हामीले यस्तो काठको मद्दतबाट काटेर दुईटा पौलाहरू बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले यो दुईतिर यो पौला पनि बनाइसकेको छु। यो चाहिँ अब यतापट्टिको लागि देख्न सक्नुहुन्छ है त। यो ठ्याक्कै यहाँनिर फिट भएको छ, छिरेको छ छिर्न चाहिँ, तर यो ठ्याक्कै फिट चाहिँ भएको छ क्या। देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्क लाउने, अब यहाँनिर यसरी फिट भइसकेको छ। यसलाई गोबरले अथवा काँटीले केही गरेर अडाउन सकिन्छ। र यतापट्टिको यो चाहिँ यसलाई चाहिँ यो पनि दामी तरिकाले चाहिँ फिट भएको छ, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ यो फिट भएको छ। यसो हेर्दैखेरि चाहिँ यो चाहिँ एकदम आकर्षक देखिन्छ क्या। अब यहाँनिर देख्न सक्नुहुन्छ। अब यो यहाँनिर चाहिँ अलिकति यो खुकुलो भएको छ, यसलाई अब मिलाइन्छ। ल यो मिलो, यता नि मिलो। यो घार चाहिँ यस्तो देखिएको छ। अब यसलाई चाहिँ यहाँनिर एउटा हामी यहाँनिर यस्तो सपोर्ट बनाउनु पर्ने हुन्छ। यहाँनिर मौरीलाई चाहिँ आएर बसेर पस्नको लागि यहाँनिर एउटा सपोर्ट बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ मैले यो बनाइसकेको छु। यो चाहिँ अब यहाँनिर आएर मौरी बस्ने अनि यहाँनिर भित्र पस्नको लागि सजिलो होस् भनेर चाहिँ बनाएको हो। यहाँनिर चाहिँ यस्तो गरेर यसलाई यहाँनिर पनि काँटी ठोकिदिनु पर्ने हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ झट्ट हेर्दा यो घार यस्तो देखिएको छ। यहाँनिर चाहिँ मौरी आउने, यहाँनिर सट्ट पस्ने ठाउँ यो है त। अब यो चाहिँ अब भइसकेको छ साथीहरू। अब चाहिँ म यो टुनीपट्टि, यो मौरी बस्नेपट्टि चाहिँ यसरी पल्टाएर यहाँनिर यो जुन मौरीलाई अस्ति मैले अघिल्लो भिडियोमा पनि बनाएको थिएँ, यसले चाहिँ मौरीलाई आकर्षण गर्छ। यो चाहिँ आधार चाका मैन भयो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो मैनलाई चाहिँ म यहाँनिर पगालेर त्यो मौरी पस्नेपट्टि चाहिँ पुरै लगाइदिन्छु। यसलाई चाहिँ लाइटरको मद्दतले चाहिँ अब यहाँ पगालेर पुरै यसलाई चाहिँ दलिदिनु पर्ने हुन्छ। अनि मौरी अलिकति आकर्षित भए जस्तो हुन्छ। घार खोज्न आएको मौरीहरू पनि छिरेर आउन सक्ने सम्भावना अधिक हुन्छ क्या। यसलाई चाहिँ पुरै यस्तो तरिकाले चुहाइदिनु होला है त्यो साथीहरू, मजाले लाग्ने गरेर। र यता अर्कोपट्टिबाट पनि मजाले घारभरि लाग्ने गरेर यो चाहिँ लगाउनु पर्ने हुन्छ यता बिचतिर। र यहाँ मौरीको प्रवेशद्वारमा पनि लाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मौरीको प्रवेशद्वारबाट यहाँनिर पनि थोरै लगाइदिनु होला। यसको ठाउँमा चाहिँ तपाईँहरूले मैनको पनि प्रयोग गर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यहाँनिर मजाले। यसो हेर्दा नि मौरीलाई नि पहिले पनि मौरी बसेको रहेछ, पुरानो घार रहेछ भन्ने लागोस् होइन। यो चिल्लो पनि हुन्छ यो लगाइदिइसकेपछि, देख्न सक्नुहुन्छ। बास यसको काम सकिसकेको छ साथीहरू। अब चाहिँ यसको हामी यता र यता ढक्कनलाई चाहिँ फिक्स पूर्ण रूपमा चाहिँ फिक्स गर्न जाँदैछौँ है। त्यस कुनाहरूमा चाहिँ गोबर लगाएर मजाले फिक्स गरिदिएको छु, कतै पनि हावा पनि अब किरा फट्याङ्ग्रा नछिर्ने गरेर। यो चाहिँ मैन हो, देख्न सक्नुहुन्छ। मैन चाहिँ यसरी चुहाउनुपर्छ।
यो माथि बस्ने हो, यहाँनिरबाट सट्ट जाने पनि मैन चुहाएको छ। यो भित्रबाट हेर्दा यस्तो देखिन्छ। अब यसको हामी चाहिँ यहाँनिर दुईतिर चाहिँ बिर्कोलाई चाहिँ फिक्स गर्नेछौँ। देख्न सक्नुहुन्छ एकपट्टि चाहिँ मैले मजाले गोबर लगाएर फिक्स गरिदिइसकेको छु र अब अर्कोपट्टि चाहिँ हामीले यो काठलाई चाहिँ निकालेर यहाँनिर भित्र चाहिँ जम्मै सफा हुनुपर्छ है साथीहरू, सफै छ। अब चाहिँ यो ढक्कनलाई हामीले यस्तो गरेर यो चाहिँ ठिक्क फिट भइरहेछ, देख्न सक्नुहुन्छ ठिक्क फिट भएको छ है। अब यो कुना काप्चालाई चाहिँ मजाले टाल्नुपर्ने हुन्छ है, केही पनि नछिर्ने तरिकाले मजाले लिप्दिनु होला। लुक एट this guys, घार चाहिँ यस्तो बनेर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ दामी घार बनेर रेडी भएको छ। फाइनली साथीहरू देख्न सक्नुहुन्छ घारको चाहिँ पूर्ण रूपमा फिनिसिङ भइसकेपछि यस्तो दामी आकर्षक देखिएको छ। यहाँनिर चाहिँ यो प्वाल होइन के भन्ने अब प्रवेशद्वार भनौँ, प्रवेशद्वार चाहिँ यस्तो दामी देखिएको छ। यो घार चाहिँ एकदम राम्रो देखिएको छ। अब यसमा मौरी आउन पनि सक्छ नआउन पनि सक्छ। अब यो चाहिँ म मौरीले घार खोजिराख्ने ठाउँमा चाहिँ लगेर राखिदिन्छु है त। र देख्न सक्नुहुन्छ साथीहरू मैले घारलाई पनि सेट गरिदिइसकेको छु। यो भैँसीको गोठमा चाहिँ घार खोज्ने मौरीहरू एकदम बढी मात्रामा अघि पनि यहीँनिर घुमिरहेको थियो, यो अहिले नै आएर पस्न सक्न बेर छैन। अब यो घार चाहिँ मैले सेट गरिदिइसकेको छु, यसमा मौरी आयो भने म हजुरहरूलाई भिडियो देखाउने नै छु। सो आजको भिडियो के कस्तो लाग्यो होइन, यसको बनाएको चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरेर जानु होला। Bye bye guys.